हामीले चाहिँ खाना खाइसक्न आँट्यौँ होइन। यहाँ त फोनमा बोल्दै थियौँ, थोरै भिडियो पनि देखाउन पाइनँ। यो मटन यस्तो भएको छ। यो चाहिँ सिकुटी होइन, मटन सबै रेडी गरेर खाइन्छ होइन। ल हाम्रो चाहिँ सबै थोक कटिङ भइसक्यो होइन। कस्तो फोहोर पारिरहेको छु म अब बोइजहरूले गरेको काम चाहिँ, तर यस्तै हुन्छ है। बनाउन तर उत्तर कुकले चाहिँ बनाउन चाहिँ दामी बनाउँदैछ। यो सब थोक एकैचोटि हालेर अब सिटी लाउनु रेडी हुन्छ। सिकुटी पनि ए। हेलो एभ्रिवान, नमस्ते, welcome back your MB Madan is welcome back. So guys, भिडियोलाई हेर्दै गर्नु होला ल, लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला, एमबी मदनलाई माया गर्नु होला। र अब चाहिँ म थोरै वान विकमा एउटा भिडियो चाहिँ गर्ने सोच गरिरहेको छु। डेली भ्लग लेखेको थिएँ मैले मेरो डिस्क्रिप्सनमा, तर अब त्यो डेली भ्लग यहाँनिर आउट अफ कन्ट्री आइसकेपछि अलिकति मेरो चाहिँ कामको प्रेसरले गर्दाखेरि रनिङमा चलिरहेछ नि त, त्यही भएर मैले कन्टिन्यू दिन पाइरहेको छुइनँ। हामी मार्केट निक्लिन आँटेको, मेरो साथी उता किचनतिर गइरहेछ, मेरो साथी भन्दा नि दाइ। अब त्यसपछि अनि किचनतिर निक्लिन्छौँ, यहाँ दिदीले के के गर्दै हुनुहुन्छ। त्यसपछि आइसकेपछि ए दिदी त सफा गर्नुहुन्छ त्यो किचन, हामी पकाउन रेडी गर्नुहुन्छ।
सफा गर्छु।
एकछिन अनलाइन क्लास लिने भन्दै हुनुहुन्थ्यो, उहाँको डेली अनलाइन क्लास छ, त्यो अनलाइन क्लास लिनु। र मेरो फ्यामिलीले नै अप्पर मिस गरिरहेको छु, त्यही फ्यामिलीको मिसले गर्दाखेरि, यादले गर्दा चाहिँ दिदी नजिक हुनुहुन्छ मेरो सिस्टर होइन। अनि उहाँको रुममा आइन्छ, कहिलेकाहीँ पकाइन्छ खाइन्छ। योचोटि त वान मन्थमा कति दुईचोटि मात्रै आयो होला, त्यहाँदेखि आउन पाइनँ। 2 मन्थ अलरेडी भइसक्यो, दुई तिनचोटि भयो होला आएको। र आज साथी पनि मेरो दाइ हो, साथी नै अब चलिरहेछ यस्तै हाम्रो रिलेसन होइन। ऊ पनि आएको छ र उसँग धेरै भेट्न मन लागेको थियो, त्यही भएर आज हामी सबैजना एक गेट टुगेदर भएर टक्क के के खानेकुराहरू बनाएर खाने सोच गरेछौँ।
भेला भएको छौँ।
आज त्यही पनि दिदीको छुट्टी भएर मेरो चाहिँ बेलुका ड्युटी नै छ, तर पनि डेमा चाहिँ हामी भेट्ने कुरो भएर अब खाने ओर्ने रिल्याक्स गर्ने, त्यसपछि होइन अब गफसफ यस्तै हो नेपालीहरूको होइन। भेट भएपछि आफ्नो चेलीबेटीसँग सबैजना मिलेर गफ गर्ने नै छौँ। त्यसपछि ल अहिले चाहिँ अब धेरै गफ भइसक्यो होइन। त्यसपछि अब म चाहिँ मार्केट जान्छु पहिले, यहाँ अब दिदी नै भर्खर उठ्नु भएको नि त, त्यसपछि अब क्लास लिनुहुन्छ, टाइम लेटिङ भइसक्यो। ल गाइज अब चाहिँ हामी मार्केट जान्छौँ, उता भेट गर्नेछ है। हेलो गाइज, अहिले चाहिँ हामी अब यहाँ मार्केट निक्लिराखेको छौँ। यो के के बनाउन आँटेको यहाँनिर चाहिँ त्यही त धनियाँ रहेन रहेछ, त्यही भएर धनियाँ किन्नु मात्रै निक्लिराखेको छौँ।
धनियाँ किन्न भन्न गाँठिया छोरी।
किने पनि निक्लेको, तर पनि थाहा थिएन धनियाँ रहेन रहेछ, त्यही भएर ताजा फ्रेस धनियाँ लिएर आऊँ भनेर चाहिँ हिरो र म निक्लिराखेको छौँ। अहिले चाहिँ अब यहाँ वेस्ट जोन मार्केट आइपुग्न आँटेको छौँ। यहाँ फेरि अब यस्तो घाम छ, अहिले गर्मी मौसम छ, पहिलेको भन्दा ज्यादा घाम छ। अब आज चाहिँ कति दिनपछि दुबई आएको, कति 2 मन्थ अलरेडी भइसक्यो मेरो चाहिँ। त्यसपछि आज चाहिँ म फर्स्टचोटि भन्दा नि अब थर्डचोटि भनौँ न दिदीको रुम आएको छु। अब यहाँ चाहिँ रोड क्रस गर्नलाई डाइरेक्टली मिल्दैन, रोड क्रस गर्न नि गाह्रो छ यहाँनिर। जस्ट जेब्रा क्रस गरेर गइरहेको छौँ, त्यो मार्केट नजिकै भएर चाहिँ हामीले यसरी निक्लेको हो अहिले चाहिँ होइन। अब वेस्ट जोन मार्केट चाहिँ आइपुग्यौँ हामी। हेर्दै हिँड्दैछु मोबाइल। यस्तो घाम छ दुबईमा, आमा घामले चाहिँ अप्पर गाह्रो। मैले चाहिँ 2 महिनापछि फेरि यसरी मोबाइल समातेर हिँड्दैछु, मलाई नै कस्तो अप्ठ्यारो लागिरहेछ। जस तर नेपाल जत्तिकै छ हौ हरियाली चाहिँ ठाउँ ठाउँ चाहिँ, यस्तो रमाइलो भइरहेछ। एउटा कट्टुमा हिँड्दैछ फेरि। म पनि डाइरेक्ट ड्युटीबाट मेरो दिदीको रुममै आएको, ऊ हिजै आएको थियो, हिजै बोलाउँदै थियो, हिजो मेरो ड्युटी अफ थिएन, त्यही भएर अब दुबई लाइफ भनेको यस्तै हो होइन, सबैले काम गरेर बस्नुपर्छ, त्यही भएर को कसरी भेट्ने के गर्ने भन्ने थाहै हुँदैन। हामी चाहिँ मार्केट आइपुगिसक्यौँ होइन। यो सब्जी एरिया, मिट एरिया त्यस्तै हुन्छ अब यताको सुपर मार्केटहरू चाहिँ, वेस्ट जोन सुपर मार्केटहरू चाहिँ। अब यहाँनिर धनियाँ छान्दैछ मेरो साथीले, राम्रो खालको छानै। आजको सेफ चाहिँ ऊ हो, जस म पनि हेल्प चाहिँ गर्छु होइन। आज चाहिँ एउटा म राम्रो बनाएर लिने, म अरू के लिन आँटेँ यता हेर त, ओ हिरो भयो। यो धनियाँ लियौँ, अब यहाँबाट निक्लेर उतातिर जान्छौँ। एउटा।
कहाँ पुगिस् हौ तँ चाहिँ? एक थोक दुई थोक लिन आएको, 20 थोक लिन आँटिसकिस् त अनि। हँ? धनियाँ, कोक, एउटा लेमन। यो चाहिँ हल्का रेसिपी नपुगेर लिन आँटेको। जाउँ, हिँड्न भयो त अब। मलाई घाममा हिँड्नु छैन ल, भयो। यताबाट डाइरेक्ट पस्ने, सट्ट निक्लिने, त्यहाँबाट गइहाल्ने। अब यत्रो घाममा कोक लगेर खाँदै बस्ने, धनियाँ गोजीमा हालिरहेको छु है। ब्याग किन्नको लोभले यो चाहिँ 50 सेन्ट अरे तिर्नुपर्ने। कताबाट जान आँटेको ओ हिरो? हरियो परियो मात्रै मन पराउँछ, घाममा भएर घाममै हिँडिरहेछ, तर अब के भन्नु, यस्तो छ। यस ठिकै छ। अब हामी चाहिँ रुम पुग्छौँ, गर्मी ओभर भइसक्यो होइन। अब रुम पुग्छौँ अनि मात्रै हाम्रो सुरु हुन्छ। ल हामी चाहिँ किचनमा आइसक्यौँ होइन। त्यहाँबाट डाइरेक्ट आएर सामानहरू पनि निकाल्यौँ। यहाँनिर चाहिँ यो चाहिँ मटन हो होइन। मटन चाहिँ जस एकदम मनपर्छ, त्यही भएर यो चाहिँ सिकुटी होइन, यता चाहिँ मटन सबै यहाँबाट लिएर आएको निकालिसक्यौँ। यसलाई चाहिँ थोरै वास गरिन्छ होइन, त्यसपछि अनि रेडी गरेर खाइन्छ होइन। अब यो चाहिँ अलिकति नेपालको भाइब्स आइरहेको छ यसमा चाहिँ अलिकति।
अरे।
त्यसमा नि काँचै खानु जस्तो मिठो मिठो आइरहेको छ।
कुन चाहिँ हो गिल्ला बुल्ला कुन चाहिँ हो, कुन चाहिँ लास्टको लाग्छ।
नगर, त्यति साह्रो नगर न। ल मैले चाहिँ अलरेडी म्याग्नेट गर्नलाई खसीको मासु यसमा छोपिरहेको छु। अब चाहिँ होइन मलेर मजाले मलेँ अनि त्यहाँबाट छोपिसकेँ। अब यता कटिङ गर्दैछ मेरो ब्रदरले चाहिँ, बाउसँग बोल्दै कट गरिसक्यो होला फोन पनि। अब सिकुटी कट गर्छ, everything onion, tomato, garlic, lemon सबै रेडी गर्दैछ। यता मटन पनि रेडी भइहाल्यो नै। अब हामी चाहिँ कुक गर्नलाई रेडी हुँदैछौँ होइन। यो ग्यास पनि अन भएछ अहिले चाहिँ, बल्ल रेडी हुँदैछौँ। अब हेरौँ आज हेड सेफको कस्तो हुँदो रहेछ, पक्कै टेस्ट गर्नुपर्ने छ दामी। अब नेपाली मजा लिनु पऱ्यो नि त। यो चाहिँ हल्का स्मेल आए जस्तो भयो अनि त्यही भएर यो लगाएको। अनि अब टेस्ट त लिनु पऱ्यो नि त। त्यस पकाउने ठाउँ ठिक छ। आनन्द दिदीकोमा आएको बेला चाहिँ आनन्दले खान अनि जस आफै आफ्नै तरिकाले पकाउन ओर्न पाइन्छ, यही चाहिँ खुसी हो होइन। कटिङ फेरि स्पिड छ। हाम्रो रेसिपीको लागि सबै धनियाँ एभ्रिथिङ रेडी भइसक्यो होइन। अब सबै रेडी गरिसकेको छु। एकैचोटि म चाहिँ पकाउन थालेपछि अनि सो गर्नेछु। आजको हाम्रो छुट्टी टाइमको चाहिँ पकाइहरू यस्तै छ होइन। ल हाम्रो चाहिँ सबै थोक कटिङ भइसक्यो होइन। कस्तो फोहोर पारिरहेको छु म। अब बोइजहरूले गरेको काम चाहिँ तर यस्तै हुन्छ है, तर मिठो बनाउँछु।
ल।
त उत्र खान्छ। ए यस हाम्रो हेड कुकले चाहिँ बनाउन चाहिँ दामी बनाउँदैछ। यस सब थोक एकैचोटि हालेर अब सिटी लाउनु रेडी हुन्छ। यहाँनिर सिकुटी पनि रेडी भयो। खोइ स्पुन सिकुटी पनि ए
त्यो घरमा त गर्छ नि त। रतन काकीको भाइ हुँदा ठिकै थियो।
अब यो पनि दामी बनाएको छ सिकुटी नै। यहाँ चाहिँ अहिले देखेको छैन, अब उता खाने ठाउँमा रुममा लगेपछि चाहिँ देखाउने छु होइन।
प्याज निकाल, टमाटर छँदैछ, प्याज निकाल, धनियाँ निकाल, अनि त्यहाँ यहाँ मुनि बदाम खोज भनेको गर्न।
किन किन प्याज अलरेडी छँदैछ होइन।
छिटो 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 हाल्ने बेला भइसक्यो। बदाम त्यहाँ खोज त अरे, दिदीले भनेको बदाम
मलाई थाहा छैन ल।
त्यो त खोज्नु त आउँछ, मलाई चाहिँ कहाँ थाहा छ। यो टमाटर हालिदिनु हौ माथिबाट।
ल हामीले मटन टमाटर हाल्न माथिबाट अलिकति यो सबै थोक गरिसक्यौँ।
होइन।
यो हाम्रो चटपटेको लागि पनि रेडी हुँदैछ र दिदीको नि क्लास सकिसक्नु भयो होला, अब आउँदै हुनुहुन्छ। सबै पकाएर रेडी गरिसक्यौँ। ए हाम्रो फेरि सेफको कटिङ यस्तो हुँदैछ। ए
के पाक्यो हौ भाइहरूले, के पकाउँदै?
ह्याप्पी भएर खानालाई आउँदै हुनुहुन्छ आज
बदामको अचार।
कति दिनपछि।
के पकाइस् भाइ?
ल।
लु, मेरो माइती राजाहरूले पकाएर, ए प्रभु, कसको यो चपिङ सफा त गरिस् नि।
अँ, सबै थोक सबै गरेर।
ए प्रभु, यो कसको हो के? ल।
यहाँ लुगा पनि हालिसकेको?
अँ।
मेरो नि हालिदिनु भएन सर?
अँ।
ल।
दिदी त भर्खर आएको लुगा कसरी हाल्नु?
हालिसकेँ।
होइन, अघि नै हालेर जानुभएको थियो नि त, त्यही भएर अब क्लास लिँदै हुनुहुन्थ्यो, त्यही भएर हामीलाई अब त्यो थाहै थिएन।
हालेर।
हेर्नु कस्तो भयो मटन, ए हेर्नु त।
पकाएर सिनिक्क है किचन चाहिँ मन आउनु गयो है त्यसो भए।
तपाईँ जानुभएको?
अँ।
ल ठिक छ, अब एकैचोटि हामी खानालाई ऊ कहाँ छ राइस चाहिँ कहाँ छ राइस?
भाँडा पनि फेरि यसले त सबै जुठो पारेर यसमै हाल्न मासु खोलेर राइसभित्र छ।
निकालिदिनु नि त चामलहरू चाहिँ।
ए म ल्याइदिएर।
अँ
राइस बसाउनु नि, राइस कुकर छ त भित्र होइन?
छैन, राइस कुकर थियो, बिर्साएको मैले राइस कुकर।
ल ल छिटो, तपाईँ पनि छिटो गरेर निक्लिनु ल। दामी भएको छ, अब मजाले खाने हो, खानु मन लागिरहेछ। अब यस्तो दामी बनाउँछ त्यो सब, उसलाई दिमागमा सब छ क्या, के खानुपर्ने कस्तो खानुपर्ने सब याद राखिरहेछ। त्यस आज चाहिँ कति दिनपछि अब 2 मन्थ भइसक्यो भेट नभएको, त्यही भएर अनि यतिको त अब हुनै पऱ्यो नि त होइन, यतिको चाहिँ गर्नै पऱ्यो। अब सबै थोक रेडी पनि भयो पाकिसकेर त्यस। ल अब चाहिँ हामी एकैचोटि अब भित्र पुगिसकेपछि खाना रेडी भइसकेपछि अनि म फेरि भिडियो क्लिक गर्नेछु। कागती पनि हालिस्?
छैन हालेको।
ल ए ल गाइस, हामीले चाहिँ सबै रेडी गरेर कोकसोक हालेर यी सिकुटीमा चाहिँ धेरै अब ग्रेभी ज्यादा छ, यो चाहिँ होइन ग्रिन कलरहरूको मात्रै बेसी हालेछ साथीले। अब खाना रेडी गरिरहेछौँ नि दिदी हामी सबै बसेर, म पनि।
ल।
अब चाहिँ हामी भित्र आइसकेको है गाइस, खाने मात्रै काम रेडी गर्दैछौँ सबैजना मजाले खाने काम मात्रै रेडी हुँदैछ। दामी भयो सिकुटी, कसम
दामी भयो, दामी भयो, राम्रो बनाइछिस्।
ओभर दामी भयो, कोकसँग चाहिँ दामी भयो।
बदम सदम भित्र जाँगर त चलेको होला।
अब जाँगर त नि कसम उसको जाँगर देखेर त नि म यो निकाल त्यो निकाल यो गर,
खतरा। किचन पनि सिनिक्क पारेर।
किचन निकाल्ने डिसवासर चाहिँ म हो, किचन क्लिन गर्ने चाहिँ।
ए।
चटपटे पनि दामी भएको छ। साँधेको चटपटे नभनौँ, साँधेको चाउचाउ
हुन्छ।
एकदम बब्बाल भएको छ। ल गाइज, अब हामी चाहिँ मजाले स्वाद लिएर खाँदैछौँ। यो पहिले चटपटे सटपटे कोक सोक खाइसक्छौँ, अनि त्यसपछि हाम्रो मटन त रेडी नै छ होइन, मटनसँग चाहिँ राइस नै खाने हो। भोक पनि लागिरहेछ, आज उता खाना पनि नखाइकन आएको, त्यही भएर अब यहाँनिर दिदीकोमा खाने भनेर मजाले पकाएर पनि ओभर रुच्दैछ मेरो दाजु हजुरलाई चाहिँ होइन। कटुरा भेषमा दामी खाएर खेल्नु भएको होइन, ठिक छ, त्यत्तिको केही छैन।
दाजु हजुरको कपाल झारेर।
भाउजू राम्री पाएकै छ, भइहाल्यो नि, अब पाउनु पर्ने त्यति नै हो, अब अरू के एक्सपेक्ट गर्छ त होइन।
नसिबमा लिएर आएर के हाँसेको त नि, हे तेरो पनि बुहारी साह्रो राम्रो छ त।
ऊ मात्र होइन त केही फरक छैन कि, सबैको ठिकै छ नसिब।
जस मेरो माइतीहरू
अब उसको मात्रै राम्रो होइन, भाउजूको पनि राम्रै हो। यति
मेरो माइतीहरू चाहिँ राम्रै छन् सबैजना।
सबैजना राम्रो छौँ न त तपाईँले भेट्न आइरहेको छौँ त, माया लाग्छ होइन।
तिमीहरूले माया नगर कसले गर्छ?
टाढा भए पनि जस घरको यादहरू सबै अब भेला भयो भने चाहिँ अलिकति हट्दो रहेछ, जस फ्यामिलीसँगै भेटे जस्तो हुँदो रहेछ। त्यही पनि 1 इयर्समा चाहिँ छुट्टी जाने हो, सबैलाई भेट्न मन लागिरहेछ,
जाने हो नि,
टाइमिङ मिलाएर जाने भन्ने सोच छ।
कमाएर मात्रै हुँदैन।
अब 2 मन्थ पछि चाहिँ मैले यो मेरो भ्लग स्टार्ट गरिरहेको छु होइन। अब हेरौँ अब मेरो सब्सक्राइबरहरू कतिको पहिलेको जत्तिकै हेर्नुहुनेछ कि हेर्नुहुने छैन, त्यो चाहिँ अब थाहा छैन होइन। कतिको ऊ भएको छ मेरो क्रिएटरहरूले कतिको माया गर्नुहुँदो रहेछ। अब यो दुबईको फर्स्ट भ्लग, अब यो चाहिँ आउट अफ त्यति देखिएको छैन, हामी बसेको एरिया र अनि दिदीको रुम मात्रै देखिएको छ र किचनहरू मात्रै। त्यही पनि हाम्रो यहाँको बाहिर हुँदाखेरि आफैले पकाएर यसरी छुट्टीको टाइममा टाइम निकालेर भेटेर खाएको कुराहरू रेसिपीहरू देखाउँदा कस्तो हुँदो रहेछ भन्ने सोचेर फर्स्ट भिडियो चाहिँ मैले आफ्नै फ्यामिलीबाटै आएको थिएँ म यता।
र फ्यामिलीबाटै फेरि स्टार्ट गरेर दुबईबाट पनि, अनि त्यसपछि अब कहिले एक्लै हुन्छ, कहाँ हुन्छ, के हुन्छ, त्यो पनि म थोरै आउट अफ निक्लिएको गर्ने नै छु। र प्रायः त म अब निक्लिनु भनेको आफ्नै दिदीहरू, साथीहरू, ए साथी भन्नु नि उही त हो, उसँग अब सायद जिक्री ऊ भइहाल्यो, विष्णुसँग नै भेट भयो भने सायद गरिन्छ होला।
जिग्री।
कहिले भेट हुन्छ उसले नि, उसलाई पनि धेरै याद गरिरहेको छु साथी होइन। कल गर्दाखेरि उठाउने गर्नु, अस्ति उठेन भनेर फेरि नबिर्सिनु होइन। टाइमिङ यस्तै हुन्छ हाम्रो, तिमी नि
लाइक एन्ड सब्सक्राइब गर्नु विष्णु।
उसले अलरेडी गरेछ, अरू साथीहरूलाई नि गराउनु। एकदम सम्झिरहेको छु, खाँदै भयो भने सम्झिरहेको छु, पछि भेटेर फेरि यसरी नै खानुपर्छ साथीसँग।
भाँडा निस्किसक्यो अब सक्यो।
ल हामीले चाहिँ खाना खाइसक्न आँट्यौँ होइन। यहाँ त फोनमा बोल्दै थियौँ, थोरै भिडियो पनि देखाउन पाइनँ। यी मटन यस्तो भएको छ, राइस पनि सबै थोक यस्तो पारिसक्यौँ। अब ड्याङडुङ खाइसक्ने, अनि त्यसपछि एकछिन रिल्याक्स गर्ने, बस्ने, गफ गर्दै बस्ने ओर्ने, त्यसपछि अनि सबैजना टिकटक बनाउन जाने रे।
टिकटक बनाउने
हाम्रो मेरो दिदीको इच्छा टिकटक बनाउने, अब
बल्ल बल्ल मेरो भाइहरू आएको, टिकटक त बनाउनै पर्यो।
त्यही त, त्यो पनि गर्ने पऱ्यो।
सबभन्दा खुसी त्यसमै छ। यो त बोल्दैछ भ्याउ र स्याउ गर्छ त।
मामा पेट लागेर पहिले मोटा न यार मोटा भन्थ्यौँ, लुतेन लुते थियो, पेट लागेर अहिले त कस्तो खान थालेछ।
खाद्नु छ छोड्दैन राम्रो खाने जति गरे।
अनि यस्तो साह्रो खान थालेछ, मोटायो तर साथी त्यो।
ल डिसवासर म त यो लान्छु नि।
ए डिसवासर नि तेरो आउनु थाल्छ भनेर त्यो लैजा, त्यो लैजा, अरू छोड्दै। अरू पनि लान्छस् भने लैजा खाली भएको।
यो
लैजा हो लैजा, खाली भएको अब हिँड्न न चाकेर न कत्रो पारे।
तर चाहिँ खायो खायो खानु यो पनि होइन भुँडी पनि
ओ लेडी जस्तै छ त पछाडि लत्रक लत्रक गर्दै गयो। ल अब चाहिँ खाँदैछौँ हामी, खाइसकेर अनि त्यसपछि थोरै आउट अफ निक्लिन्छ मलाई एकछिन बाहिर यतै तलतिर। अहिले चाहिँ अब
गर्मी छ फेरि बाहिर।
गर्मी छ बाहिर, त्यही निक्लिन्छु, निक्लिनु टुङ्गो छैन। अब यहाँनिर सिचुएसन हेरेर हुन्छ बस्दा बस्दै।
होइन त जानुभन्दा अगाडि रेडी हौँ अनि त्यहाँ निक्लेर बनाउँदै बनाउँदै
हो ठिक्क ऊ शीतल पनि हुन्छ क्या,
त्यही गर्नु।
त्यसरी गर्नुपर्छ। ल आज दिदीलाई अब मुभी हेर्न, कुन मुभी हो अरे, पूजा सार्की भन्ने मुभी हेर्न जाने भन्ने कुरो थियो।
अहिले मुभी नि उता सार्की भन्नु
मलाई नि इच्छा त लागिरहेको थियो, मेरो फेरि ड्युटी छ भरे, त्यही भएर अलिकति गाह्रो लाग्यो। थोरै भए यहीँनिर ढल्किहाल्यो भने नि एकछिन निदायो भने नि थोरै हुन्छ नि त ड्युटी गर्नलाई।
अनि
अब त्यही भएर दिदीलाई मैले नजाउँ होला भने, अब त्यही भयो कुरा चाहिँ। र अब मेरो साथी त निक्लिन्छ अहिले एकछिनमा, कतिखेर पनि भरे, तर छुट्टी नै छैन उसको नि आज।
त्यो त बेलुका जान्छ।
बेलुका जान्छ, म पनि अनि बेलुका ड्युटी निक्लिन्छु। त्यही भएर अब योचोटि छुट्टी यस्तै भयो, अर्कोचोटि दिदी त्यो मुभी लाग्यो भने त जानु नै हुन्छ होला हेर्न होइन।
खोइ अब के हुन्छ चाहिन्छ
पिरो मिठो भयो होइन,
टिकटकमै हेरिन्छ हौ सबै आइरह।
फुल त आउँदैन नि त। अनि हाकिम साहेब आइसक्नुभयो म टाढा। ल अब चाहिँ हामी पहिले खान्छौँ, दामी भएको छ है।
मटन चाहिँ टेस्टलेस टेस्टलेस।
के भन्नु मैले?
खुब
हाम्रो गाइड चाहिँ यहाँ सुतिराख्नु भएको छ। यता दिदीले मेरो आइरन लगाइदिँदै हुनुहुन्छ सर्ट। अब म चाहिँ निक्लिन आँटेको होइन यहाँबाट। अब
ल
यसमा पनि ब्लग हुँदैछ।
यहाँ न यहाँ
के हेर्दै हाँस्दैछ,
कस्तो।
पागल जस्तै हेडफोन लगाएर हाँस्दैछ। ल गाइज अब म चाहिँ निक्लिन आँटेको होइन। अब ड्युटी त गर्नै पऱ्यो अभियसली होइन, यहाँ आउने भनेकै काम गर्नु नै हो। अब दिउँसोभरि रमाइलो गरियो 1-2 घन्टाको सुतेछु पनि। र अब चाहिँ ड्युटीको लागि निक्लिन आँटेको, 7:30 हुन आँटिसक्यो यहाँनिरबाट। आज चाहिँ अब दिदीको उसको छुट्टी छ, अब यो पनि एकछिनमा निक्लिन्छ होला। दिदी पनि अब आज दिउँसोभरि नै रेस्ट गर्न दिनँ, त्यत्तिकै हामी आएर ल्याङल्याङ लुङलुङ गरेर
तँलाई आउँछु भन्नु भने तँलाई बोलाउँछु अहिले बुधबार ल।
अब हामी चाहिँ निक्लिन आँटेको। म पनि अब ड्युटी निक्लिन आँटेको। कपाल पनि काटियो आज, यहाँ विदेशमा कपाल झर्छ भन्ने टेन्सन, त्यही भएर छोटो छोटो पारेको। कसैले देखाउनु छैन, कसैलाई गर्नु छैन होइन। सबैजना नेपालमै छन् आफ्नो देशमा होइन, आफ्नै देश प्यारो छ, आफ्नो मातृभूमि जय नेपाल भन्दै बस्ने हो यहाँनिर, आफ्नो टाइम पुऱ्याउने हो, एक्सपिरियन्स बटुल्ने हो, थोरै काम गर्ने हो।
सुत्न पाएको छैन ब्लग बनाउनु।
त्यसैले सुत्न पाएको छैन, भ्लग पनि बनाइरहेको छु, आँखा कस्तो कस्तो भइरहेछ। अनि ठिक छ, आजलाई वान डेलाई होइन, अब आफ्नो दिदी साथी यहाँसँग सबैसँग भेट भयो, वान डेको लागि केही त्यति गाह्रो पर्दैन, तर अब टुमोरो चाहिँ सुत्नै पर्ने हुन्छ।
मन्डे हो क्या आज।
ल गाइज बाई बाई, जय नेपाल, जय नेपाल। ल गाइज म चाहिँ वेस्ट जोन पनि आइपुगेँ होइन। ए यस्तो छ वेस्ट जोन चाहिँ। अब म यहाँ वेटिङ गरिरहेको छु नि त गाडी लिएर, अब त्यहाँ आइपुगिरहेको छु।
गाडी चढ्न गएको म पनि।